नमस्कार। प्रसङ्ग तपाईँको एउटा एक्सपेरिमेन्टको गरौँ न, होइन? यो केही समय अगाडि, धेरै वर्ष अगाडि जुन हाम्रो यो घडी पहिला पहिला अहिलेको जस्तो जुन हुन्थ्यो त्यो घडी अहिले पनि छैन, होइन? पेन्डुलम घडी जस्तै तपाईँको ट्वाङ ट्वाङ जुन हाम्रो घन्टाघरमा बज्छ नि, होइन? हो, त्यस्तै टाइपको घडी जुन पहिला रिसर्च गर्ने क्रममा, होइन, त्यो घडी बनाउने क्रममा त्यो फेजमा त्यो साइन्टिस्टले एउटा के पत्ता लगायो भन्दाखेरि अनौठो कुरा त्यो के हुँदो रहेछ भन्दाखेरि घडी त तपाईँको उनीहरूसँग डिफ्रेन्ट साना ठुला मझौला सबै खालको हुन्थ्यो नि, होइन? भित्ताभरि राखेको हुन्थ्यो। तर भएको के अवस्था हुँदो रहेछ भन्दाखेरि घडी एउटा सेट टाइममा राख्दै जाँदाखेरि त्यहाँ बेलुका आउँदाखेरि चेन्ज समयमा चाहिँ चेन्ज भएको अवस्था पाइयो कि जुन एउटा घडीको समय नि एउटै घडीको टाइमको टेबल फरक फरक टाइममा राखे पनि त्यो फरक एउटै खालको सबैको हुँदै जाँदो रहेछ। अनि कसैले त्यो चलाएर हो कि अथवा के हो भन्ने कुरामा कन्फ्युजन थियो, होइन? तर पछि यसरी फेरि त्यो धेरैचोटि यसरी हुँदै जाँदाखेरि चेक गर्दै जाँदाखेरि के रियलाइज भयो भन्दाखेरि त्यहाँ एउटा ठुलो घडी रहेछ, होइन? त्यो भित्तामा सबभन्दा ठुलो घडी हुन्छ नि, होइन? त्यो ठुलो घडीले चाहिँ त्यो सानोतिनो घडी चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि ठुलो घडीको जुन समय छ सानोतिनो घडीको समय पनि ठ्याक्कै त्यसरी नै त्यो सिस्टममै आएर चल्दो रहेछ। भन्न खोजेको के भन्दाखेरि ठुलो घडी 2 बजे छ भने अरू सानोतिनो घडी पनि ठ्याक्कै 2 2 बजेर जाँदो रहेछ। भनेपछि यसबाट के प्रुभ भयो भन्दाखेरि ठुलो घडीले जुन के अरे हामी ठुलो घडीले जे एउटा राइट इन्फर्मेसन दिन्छ नि, होइन, अथवा रङ इन्फर्मेसन दिन्छ नि, जे दिन्छ अरूले पनि त्यही कपी गर्दछ। हेर्नुहोस् है, सेम केस मैले प्रसङ्ग किन कोटाएको भन्दाखेरि जसरी त्यो घडीले त त्यो तपाईँको त्यो अरू सानोतिनो घडीले फलोअप गर्छन् भने, होइन, हाम्रो छोराछोरी, होइन, हाम्रो छोराछोरीले पनि तपाईँको हामीले जे गर्यो नि राम्रो गर्यो राम्रो कपी गर्छ, नराम्रो गर्यो नराम्रो कपी गर्छ, होइन? हामीले अब प्रायः अब तपाईँ मेरो सानो छोरी छ, म प्रायः जस्तो कहिलेकाहीँ अब हामीहरू त प्रायः धेरै मोबाइल टिभी नहेरेर भन्छौँ नि हामी त, होइन? अनि म आफै कहिलेकाहीँ आफू पनि हेर्नुपर्ने हुन्छ मोबाइल हेर्दै गएँ, अनि हामीलाई चाहिँ मोबाइल नहेर्नु भन्ने, अनि तपाईँ चाहिँ मोबाइल हेर्ने भन्छ, हेर्ने। भनेपछि डाइलग के भन्दाखेरि अब उनीहरूले चाहिँ कपी के गर्छ, हाम्रै हेर्छ कि हामीले त अब जे कुरा सिकाउनु खोज्यो त्यो उनीहरूलाई त्यो भन्छ, तर व्यवहारमा हामी उतार्न सकेन के हुँदो रहेछ, अब उनीहरूले उल्टो के अरे प्रश्न गर्ने अवस्था छ। हेर्नुहोस् है, सेम केस, होइन? आज देशमा एउटा सक्षम, इमान्दार, होइन, र एउटा होनहार नेता जन्मेको अवस्था थियो भने, होइन, उसको फलोवर त तपाईँको अटोमेटिक जनताहरू त्यसको फलोवर हुन्थ्यो नि, होइन? तपाईँको आफै विचार गर्नुहोस् न, हिजोको दिनमा जुन रोल मोडलको रूपमा तपाईँ हामी अहिले पनि उनीहरूलाई फलोअप गरिरहेछौँ, चाहे महात्मा गान्धी होस्, चाहे नेल्सन मण्डेला होस्, होइन, चाहे तपाईँको अब्राहम लिङ्कन होस्, हो, चाहे तपाईँको जोन एफ केनेडी होस्, हरेक जुन पर्सनालिटी जो नेताहरू है हुनुपर्ने गुण उहाँहरूको थियो नि, त्यो गुणले गर्दाखेरि चाहे हाम्रै नेपालको कुराहरूमा गणेशमान होस्, बिपी कोइराला होस्, होइन, अथवा जोसुकै होस्, होइन, जसले एउटा देशमा, होइन, एउटा सक्षमता अथवा नेताको हुनुपर्ने गुण निभाएको छ नि, होइन, हो उनीहरूको जुन के अरे फलोवर्स त तपाईँको अटोमेटिक नै हुँदो रहेछ नि। भनेपछि हाम्रो नेताहरूले पनि त्यो कुरालाई किन एउटा फलो गर्न सक्दैन, त्यो कुरालाई किन आफू आफू रोल मोडल बन्न सक्दैनन्, ताकि भोलिको जिन्दगीमा भोलिको भविष्यमा हाम्रो छोराछोरीले पनि उनीहरू जस्तै बनुन् भन्ने किन सोच्दैनन्? के समस्या छ, होइन?